फेब्रुअरी 28, 2025मा युक्रेनका राष्ट्रपति भ्लोदोमिर जेलेन्स्की र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीच ह्वाइट हाउसको ओभल अफिसमा महत्त्वपूर्ण भेटवार्ता सम्पन्न भयो। यस भेटवार्ताको मुख्य उद्देश्य युक्रेनमा 3 वर्षदेखि जारी युद्धको सम्भावित सङ्घर्ष विराम तथा अमेरिकाका लागि खनिज सम्झौता सम्बन्धी छलफल थियो। युद्धले युक्रेनको आर्थिक, सामाजिक तथा भौतिक संरचनामा गम्भीर असर पारिरहेको सन्दर्भमा यो वार्ता विशेष रूपमा महत्त्वपूर्ण थियो।
न्युरो तथा स्पाइन सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया विराट नर्सिङ होममा। अनुभवी विशेषज्ञ डाक्टरहरू तथा विश्वस्तरीय प्रविधि सहित भरपर्दो उपचार। विराट नर्सिङ होम, तपाईँको स्वास्थ्य हाम्रो जिम्मेवारी।
राष्ट्रपति ट्रम्पले यो भेटवार्ताको क्रममा युद्धविरामको पक्षमा जोड दिँदै आफ्नो विचार राखे। उनले भने, मलाई आशा छ कि मलाई शान्तिदूतको रूपमा सम्झिनेछ। म यो सबैको जीवन बचाउनका लागि गर्दैछु। यो युद्धले तेस्रो विश्वयुद्ध निम्त्याउने खतरा बोकेको छ। यो गलत दिशामा गइरहेको थियो। उनको भनाइले युद्ध रोक्न अमेरिका सक्रिय रूपमा अघि बढ्न चाहेको संकेत गरेको थियो। ट्रम्प प्रशासनले युक्रेनलाई सहयोग गर्नका लागि विभिन्न कूटनीतिक प्रयासहरू गरिरहेको बताइएको थियो। अमेरिकी प्रशासनको धारणा थियो कि युद्ध रोक्न सके मात्र विश्व स्थिरमा कायम राख्न सकिन्छ। तर राष्ट्रपति जेलेन्स्कीले ट्रम्पको यो भनाइलाई कडा शब्दमा अस्वीकार गरे। उनले भने, हामीलाई केवल युद्धविरामको आवश्यकता छैन, हामीले पहिले पनि यस्तो गरेका छौँ। पुटिनले 25 पटक यस्तो उल्लङ्घन गरेका छन्, जसमा तपाईँको राष्ट्रपति कालको समयमा पनि यो भएको थियो। उनले युद्धविराम भन्दा पनि स्थायी शान्तिको माग गरे। उनका अनुसार युद्धविराम केवल अस्थायी समाधान हो, जुन रुसले बारम्बार उल्लङ्घन गर्दै आएको छ। उनले अमेरिका लगायतको पश्चिम राष्ट्रहरूलाई युक्रेनको स्थिरता तथा सुरक्षाका लागि दीर्घकालीन समाधान खोज्न आग्रह गरे। यस भेटपछि अमेरिकी राजनीतिक वृत्तमा मिश्रित प्रतिक्रियाहरू देखा परे। डेमोक्रेटिक नेताहरूले ट्रम्प र उपराष्ट्रपति जेडी वान्सको आलोचना गर्दै यो व्यवहारलाई अमेरिकाको लागि लज्जास्पद र युक्रेनको विश्वासघात भने। उनीहरूको आरोप थियो कि ट्रम्प प्रशासन रुसलाई अप्रत्यक्ष रूपमा फाइदा पुर्याउने प्रयास गरिरहेको छ। ट्रम्प प्रशासनको कूटनीतिक नीति युक्रेनको लागि अपमानजनक भएको उनीहरूको भनाइ थियो। डेमोक्रेटिक नेताहरूले युक्रेनलाई थप सैन्य तथा आर्थिक सहयोगको आवश्यकता रहेकोमा जोड दिए। त्यसैगरी रिपब्लिकन नेताहरूले भने ट्रम्प र वान्सको समर्थन गर्दै युक्रेनले अमेरिकी सहयोगको कदर गर्नुपर्नेमा जोड दिए। उनीहरूको तर्क थियो कि अमेरिकाले युक्रेनलाई पर्याप्त सहयोग गरिसकेको छ, अब समय आएको छ कि युक्रेनले पनि केही सम्झौता गर्नुपर्छ। उनीहरूले ट्रम्प प्रशासनको शान्तिवार्ता पहललाई सकारात्मक रूपमा हेरे। रिपब्लिकनहरूका अनुसार युद्धविरामले मानव जीवन बचाउनेछ र अन्तर्राष्ट्रिय स्थिरमा कायम राख्नेछ। यस घटनाले युक्रेन र रुसबीचको सङ्घर्षमा अमेरिकाको राजनीतिक विभाजनलाई उजागर गरेको छ। डेमोक्रेट र रिपब्लिकनहरू बीचको वैचारिक भिन्नता यस मुद्दामा स्पष्ट रूपमा देखियो। अमेरिकी जनताले पनि यस घटनालाई गहिरो रूपमा नियालेका छन्। कतिपय अमेरिकी नागरिकहरूले ट्रम्प प्रशासनको कदमलाई सही माने भने कतिले युक्रेनलाई धोका दिएको ठाने। यस भेटवार्ताले युक्रेनको भविष्य कस्तो हुनेछ भन्ने विषयलाई अझ जटिल बनाएको छ। यदि ट्रम्प प्रशासनले युक्रेनलाई युद्धविरामका लागि दबाब दिन्छ भने यसले युक्रेनको दीर्घकालीन सुरक्षालाई चुनौती दिन सक्छ। अर्कोतर्फ यदि अमेरिका युक्रेनलाई निरन्तर सैन्य सहयोग दिन्छ भने यो रुससँगको सम्बन्धलाई अझ जटिल बनाउनेछ। यस्तो अवस्थामा अन्तर्राष्ट्रिय समुदायले पनि यो घटनालाई ध्यानपूर्वक हेर्नेछ। यसै सन्दर्भमा युक्रेनका नागरिकहरू र सरकारका अन्य अधिकारीहरूले पनि राष्ट्रपति जेलेन्स्कीको अडानमा समर्थन गरेका छन्। उनीहरूको विचारमा केवल युद्धविराम पर्याप्त छैन, आवश्यक कुरा रुसलाई स्पष्ट रूपमा सन्देश दिन हो कि युक्रेन आफ्नो सार्वभौमिकतामा कुनै सम्झौता गर्ने छैन। युक्रेनको जनताले पनि राष्ट्रपतिको कूटनीतिक क्षमतामा विश्वास देखाएका छन्। यो वार्ताले अन्तर्राष्ट्रिय स्तरमा पनि ठूलो चासो सिर्जना गरेको छ। युरोपेली संघ, नाटो तथा अन्य अन्तर्राष्ट्रिय संस्थाहरूले यसको गहिरो समीक्षा गरिरहेका छन्। विशेष गरी युरोपेली देशहरूले युक्रेनको दीर्घकालीन सुरक्षामा चिन्ता व्यक्त गरेका छन्। कतिपय विश्लेषकहरूले ट्रम्प प्रशासनको रणनीति अमेरिकी स्वार्थमा केन्द्रित रहेको टिप्पणी पनि गरेका छन्। यस वार्ताले विश्व कूटनीतिक र शक्ति सन्तुलनमा नयाँ विमर्शको सुरुवात गरेको छ। अब आउने दिनहरूमा अमेरिकाको भूमिका, युक्रेनको भविष्य र रुसको रणनीति कस्ता रहनेछन् भन्ने कुरा महत्त्वपूर्ण हुनेछ। राष्ट्रपति ट्रम्पको नेतृत्वमा अमेरिकाले कस्तो नीति अवलम्बन गर्छ, यसले शैक्षिक भू राजनीतिमा असर पार्ने निश्चित छ। यसैबीच राष्ट्रपति जेलेन्स्कीको आफ्नो देशको हितको लागि कूटनीतिक रूपमा अझ बलियो बन्नुपर्ने स्थिति छ। समग्रमा ट्रम्प र जेलेन्स्की बीचको भेटवार्ता एक महत्त्वपूर्ण कूटनीतिक र घटनाको रूपमा रह्यो। यसले न केवल अमेरिका युक्रेन सम्बन्धलाई प्रभावित गर्यो, तर अन्तर्राष्ट्रिय राजनीतिक तथा शक्ति सन्तुलनलाई पनि प्रभावित गर्यो। अब आगामी दिनहरूमा यसको प्रभाव कस्तो रहनेछ भन्ने विषयमा विश्व समुदायको ध्यान केन्द्रित रहनेछ।